संग मनका कुरा।
थाई नेपाली संघको यस सामाजिक भवनमा विवाह, पूजा, व्रतबन्ध साथै विभिन्न संघ समाजका बैठकहरू हुने गरेका छन्। यस भवनमा समाज हितायका कार्यहरू भव्य रूपमा हुने गरेका छन्। यसमा तपाईहरूलाई जुनसुकै कार्य गर्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू सबैलाई यस सामाजिक भवनमा स्वागत छ।
नमस्कार, दीपकसँग मनका कुरामा योचोटि हामीले चाड पर्व विशेष लिएर आएका छौँ र चाड पर्वको पहिलो चाडको रूपमा हामीले नागपञ्चमीलाई लिएका छौँ र आज यस नागपञ्चमीको विषयमा कुरा गर्नको लागि मसँग पण्डित श्री शेखर खतिवडाजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु। नमस्कार सर,
नमस्कार, धन्यवाद दीपकज्यू, धन्यवाद।
हजुरलाई चाड पर्व विशेषमा म स्वागत गर्दछु।
हजुर,
र आजको यो चाड पर्व विशेष कार्य चाहिँ हामीले हिन्दू सनातन धर्मले मानेका चाडपर्वहरूलाई विशेष रूपमा लिएर त्यस चाडपर्वको बारेमा संक्षिप्तमा जानकारी र चाडपर्व हामीले विदेशमा बस्ने नेपालीहरूले यो चाडपर्वलाई हामीले कसरी मनाउँछौँ र कसरी मनाउनुपर्छ भन्ने विषयमा मूल केन्द्रित भएर हामीले यो विषयमा कुरा गर्नेछौँ।
धन्यवाद।
यसलाई हजुरहरूले अन्यथा रूपमा नलिदिकन यो चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि एउटा सोच राखेर हामीले तयार गरिएको यो भिडियो सामग्री भएको हुँदा हामी यसलाई एउटा नरम तरिकाले, एउटा सरल तरिकाले, सबैले बुझ्ने तरिकाले हामीले भिडियो बनाउने कोसिस गरेका छौँ र यो भिडियो तपाईँहरूले सबैतिर पुर्याइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, सरल। हस्,
हजुरलाई मैले आजको यस कार्यक्रममा स्वागत गरेँ।
हजुर
यसमा मबाट प्रश्न सोद्धाखेरि हजुर जस्तो धर्म कर्ममा त म त्यति ज्ञान छैन र पनि कुनै कमी कमजोरी भएछन् भने चाहिँ हजुरले त्यसलाई सच्याएर बुझिदिनु होला र सच्याएर नै हजुरले प्रश्नको एन्सर दिनुहोला भन्न म चाहन्छु है।
हजुर दीपकज्यू, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हुन्छ सर, हुन्छ हजुर
नागपञ्चमी जब म नेपालमा थिएँ, मेरो बुबा पनि पुरोहित हुनुहुन्थ्यो, पण्डितजी हुनुहुन्थ्यो। उहाँले नागपञ्चमी आफ्नै घरमा छापेर विभिन्न ठाउँमा का घर घरमा लगेर, दैला दैलामा लगेर मैले पनि खुद टाँसेको छु, विभिन्न ठाउँमा गएर टाँसिएको छ। तर पनि हामीले कतिले यो किन टाँस्छौँ, नागपञ्चमीको दिनमा नाग किन लगेर घर घरमा टाँस्छौँ र नागको पूजा किन गर्छौँ भन्ने विषयमा धेरै रूपमा त मलाई पनि त्यति धेरै ज्ञान त पक्कै पनि छैन। त्यसो हुँदाखेरि आज यस नागपञ्चमीको बारेमा चाहिँ हजुरहरूसँग कुरा गर्न गइरहेको छु र हजुरलाई म सोध्न चाहन्छु,
हजुर दीपकज्यू,
हाम्रो सनातन धर्ममा नागपञ्चमी मनाउनुको मूल पौराणिक पृष्ठभूमि के हो?
हस्, धन्यवाद। जति पनि दीपकसँग मनका कुरामा यसरी हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रहरूमा सादर अभिवादन र सर्वप्रथम श्री नागपञ्चमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दीपकजी, पहिला नागपञ्चमीको यो पौराणिक अर्थ र पृष्ठभूमि भन्नुभन्दा अगाडि यो नागपञ्चमी चाहिँ कहिले पर्छ भन्ने विषयमा हजुर, श्रावण शुक्ल पक्ष पञ्चमीका दिन नागपञ्चमी पर्दछ।
हजुर, ओके,
नागपञ्चमी हजुरले सोधेको प्रश्न अनुसार नागलाई नाग देवता, नागलाई हामी देवता भनेर मानिन्छ, किनभने नागहरूले मानव, दानव र देवता भगवान सबैलाई एउटा रक्षा गर्नुभएको, सहायता गर्नुभएको कारणले गर्दाखेरि ती नागहरूको गुणलाई जानेर बुझेर हाम्रा ती ऋषिहरूले परापूर्वकालबाट नै नागलाई एउटा देवताको रूपमा मान गर्दै यस नाग शुक्ल पक्ष पञ्चमीका दिन चाहिँ नागहरूको विशेष पूजा गरेर मान गर्ने र घर घरमा टाँस्ने र भित्र्याउने एउटा चलन चलेर आएको भन्ने मान्यता छ।
हजुर
परापूर्वकालमा राजालाई नागले डसेर उहाँको मृत्यु भएको थियो र त्यसको प्रतिशोध गर्नका निम्ति उहाँका छोराले ठुलो एउटा यज्ञ लगाउनु भयो।
हजुर हजुर
यज्ञ लगाउँदाखेरि त्यो जति पनि भएका नागहरूलाई हवन कुण्ड बनाएर चाहिँ त्यसमा प्रतिशोध स्वरूप गर्दाखेरि सबै नागहरू आउँदै त्यस्तो हवन कुण्डमा आउँदै हाम फाल्दै मर्दै गरे।
धेरै नागहरूको मृत्यु मरिसकेका थिए। अन्त्यमा विशिष्ट अब नागका राजा भनेको नागहरू अनन्त आदि नागहरू विशिष्ट राजाहरू आएर चाहिँ त्यस परीक्षितका छोरासँग त्यो यज्ञ लगाउनेसँग उहाँहरूले माफ माग्नुभयो।
हजुर।
माफ माग्दाखेरि चाहिँ हाम्रो गल्ती भयो, हामीलाई माफ दिनुहोस् होला, आइन्दादेखि मान्छेले, मानवले, दानवले, भगवान्ले जसले पनि हाम्रो पूजा आराधना गर्छ हामीले सबैलाई इच्छा फल दिने वरदान हामी दिन्छौँ, यो हाम्रो प्रतिज्ञा भयो, हामीलाई माफ गरिदिनुहोस् भन्दाखेरि त्यो यज्ञ त्यहीँ स्थगित गरेर चाहिँ त्यस दिनबाट नागहरू सम्पूर्ण देवी देवता मानव राक्षस दानवहरूको देवता स्वरूप मान्ने वरदान दिन स्वरूप भएका कारणले नागलाई त्यस दिनबाट चाहिँ विशिष्ट रूपमा मान्दै आएको भन्ने ग्रन्थहरूमा लेखिएको छ दीपकजी।
ओके, लेखिएको छ है।
हस्,
धेरै धेरै धन्यवाद। मैले पनि नबुझेका कुरा, नथाहा पाएका कुराहरू उहाँले कति प्रष्ट सरल भाषामा भनिदिनु भयो। हामीले चाहिएको कुरा यिनै थियो हजुर।
हजुर हजुर
र अगाडि म गएँ। अब हजुरले पौराणिक कालको कथा, शास्त्रमा लेखिएका कथाहरूको बारेमा त बताउनु भयो, तर अहिले हामीले नागपञ्चमीका दिन घर घरको मूल ढोकामा नागको चित्र टाँस्ने र पूजा गर्ने शास्त्रीय विधि चाहिँ के हो?
हजुर हजुर। शास्त्रीय विधि यो छ। अब जस्तै नागलाई वास्तवमा नागको एउटा कुनै पिठोको अथवा गोबरको आकार बनाएर
हजुर हजुर
आफ्ना कुलदेवता अथवा नागको पूजा गर्ने स्थानमा अथवा पिपलको बुट्टामा अथवा घर बाहिर जहाँ पनि त्यो परापूर्वकालबाट नै पूजा गर्दै आएको हाम्रो शास्त्रीय प्रमाण छ र ती पिता पुर्खाले गर्दै आउनुभएको छ।
हजुर हजुर
समय परिस्थिति अनुसार त्यो विश्वास, त्यो एउटा नाग देवताको पूजा गरेको विश्वास भयो हुँदै जाँदाखेरि अन्त्यमा गएर त्यति पूजाले मात्रै सीमित नभएर हामीले नागलाई एउटा पत्रमा अथवा पेपरमा, कागजमा नै चित्र बनाएर चाहिँ नागलाई दरवाजाको ढोकामै टाँसियो भने यसका विविध, अलि प्रश्नमा आउँछ होला, विविध अकाल मृत्यु र यो आदि बौद्धिक आदि दैविक यस्ता प्रकारका भयबाट चाहिँ मुक्ति हुन सकिन्छ भन्ने एउटा विश्वासका कारणले त्यस दिनबाट त्यसरी चाहिँ नागलाई ढोकामा टाँस्ने र भित्र्याउने चलन भएको भन्ने मान्यता छ।
हजुर। ओके, कस्तो राम्रो कुरा। अनि यसले घर र परिवारलाई कसरी रक्षा गर्छ त?
धन्यवाद। नाग यो विश्वास लिनु पर्यो। यो हिन्दू सनातन धर्म मान्नेहरूले मात्रै नभएर यी नाग चाहिँ सम्पूर्ण जाति सबै धर्मावलम्बीहरूलाई एउटा रक्षा गर्ने देवता हुन्। जस्तै बौद्धिस्टले पनि यसलाई मानेको हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ यो श्रावण शुक्ल पक्ष पञ्चमीका दिन नागको विधिवत रूपमा पूजा गरेर आफ्ना घरका मान्ने अथवा ज्वाइँ, जमाता अथवा भान्जाहरूले मामा घरमा अथवा ससुरालीमा गएर नाग टाँसिदिने परम्परा भए पश्चात र पछि गएर चाहिँ सबै त्यो गाउँमा बस्ने व्यक्तिहरूले आफ्नो घरमा पनि नाग टाँसिदिनको लागि एउटा इच्छा जनाएको हुँदाखेरि त्यो गाउँका पण्डित पुरोहितहरूले चाहिँ सबै घर घरमा गएर चाहिँ ढोकामा नागलाई कसरी टाँस्नुपर्छ भने दरवाजाको मूल ढोकामा बाहिरपट्टि मुख फर्काएर टाँस्नुपर्छ। कहिले पनि भित्रपट्टि मुख फर्काएर टाँस्नु हुँदैन नागलाई, अनि घरभित्र पनि टाँस्नु हुँदैन।
बाहिर टाँस्ने,
बाहिर दरवाजा लाउँदाखेरि बाहिर बाटाबाट हिँड्दाखेरि चाहिँ नागको अनुहार बाहिरपट्टि हुनुपर्छ।
बाहिरपट्टि बस्ने।
जति पनि बाहिरबाट आउने विविध प्रकारका ती अकाल मृत्यु, अब दैवी प्रकोप, त्यस्ता रोगहरू नलागुन्, बिजुली, त्यस्ता प्रकारका भयबाट, अग्निबाट अनि सर्प आदि। यो वर्षायामको समय छ नि त, अब यो वर्षा भएको समय हो, यतिखेर पृथ्वी तल पनि धेरै बिखालु जनावरहरू निक्लिन्छन्।
हजुर
ती जनावरहरूबाट पनि दूर हुनको लागि र उनीहरूलाई पनि रक्षा गर्नको लागि भनेर त्यो मान्यता अनुसार त्यो ठ्याक्क घरको मूल ढोकाको मा टाँसेर बाहिरपट्टि फर्काउने अथवा कसैले चाहिँ धुरी खम्बामा ठ्याक्क त्यसरी टाँस्ने चलन आएको छ।
हजुर।
यसको मान्यता यो हो दीपकजी।
ओके ओके, धेरै धेरै धन्यवाद।
हजुर
हामी विदेशमा बस्ने नेपाल मूलका नेपाली होइन त? सही हो नि होइन?
हजुर हजुर, हो, सही हो।
विदेशमा अब यो चाडपर्व हामीले नेपालबाट अब एउटा जुनबाट आएको भनौँ न, अब आएको चाडपर्व हुँदाखेरि हामी विदेशमा बस्ने नेपालीहरूलाई त सहजै रूपमा नागको चित्र पाउन गाह्रो, दुबो त अब पाइएला, दुबो पाइएला, दुधहरू पनि अब गाईकै दुध त पाउन पनि गाह्रो।
हजुर हजुर
यो ठाउँमा भने नि।
हजुर हजुर हजुर
अब जस्ता अझ पूजा सामग्री, नागका पूजा सामग्रीहरू पनि सहजै पाउन गाह्रो हुँदा यहाँ बस्ने नेपालीहरूले नि शास्त्रसम्मत रूपमा कसरी पूजा गर्न सक्छन् र यदि त्यसका विकल्पहरू के हुन सक्छन्?
हजुर हजुर। हस्, धन्यवाद दीपकजी। अहिलेसम्म चाहिँ यो समयसम्म चाहिँ आजको समयसम्म थाइल्यान्डमा चाहिँ अब पूजाका सामग्री चाहिँ पाइराखेका छन्, पाइराखेको छ।
हजुर, पाइराखेका छ।
अब समयान्तरमा चाहिँ के कसो हुन्छ हामी कुरा गर्दै जाउँला। अहिलेसम्म चाहिँ अब जति पनि थाइल्यान्डमा मान्ने हामी नेपाली गोर्खालीहरूले चाहिँ अघि भनेका आँटाको अथवा गोबरको नागको चित्रण बनाएर ती हाम्रा पिता पुर्खाहरू आज अब रहेका यी पिता पुर्खाहरूले चाहिँ यो प्रत्यक्ष हाम्रो आँखा देखिएको छ, त्यो मानिराख्नु भएको छ भने हामी स्नातक यहाँ भएका धर्मगुरुहरू पनि मन्दिर मन्दिरमा यी पूजाहरू गरिसकेर अनि अन्त्यमा ती कागजमा नागका चित्र बनाएर छापेर चाहिँ सबै गाउँ गाउँमा गएर यो घर घरमा गएर चाहिँ टाँस्ने प्रचलन आजसम्म चाहिँ कायम राखिराखेको छ।
हजुर, गोबरको। हजुर हजुर हजुर
त्यसो हुँदाखेरि पूजाका सामान भन्नुभयो नि होइन, जस्तै अब आजसम्म चाहिँ यहाँसम्म मिलिरहेको छ, मिलिरहेछ।
हजुर हजुर, मिलिरहेको
दुबो पनि मिलेको छ, गोबर पनि मिलेको छ, गाईको दुध पनि मिल्छ, सिन्दुर पनि मिल्छ, जौतिल फलफुलहरू सबै मिलिरहेछ।
सब मिल्छ।
सुविधाजनकबाट चाहिँ थाइल्यान्डमा एक कुरा मिलिरहेछ। एक त थाइल्यान्ड र नेपालको एउटा सम्बन्ध पनि राम्रो भएको कारणले धार्मिक दृष्टिले पनि धर्म मिलेको हुनाले हो, सही हो।
धार्मिक पनि, धर्म पनि मिल्छ नि। हजुर हजुर हजुर।
यस थाईले पनि नागलाई अथवा हाम्रो सनातन धर्मलाई, हाम्रा देवी देवताहरूलाई पुरा विश्वासका साथ मानेको हुँदाखेरि यहाँ हामी थाइल्यान्डमा भएकाहरू र नेपालका गुरुहरूसँग हाम्रो राम्रो सम्पर्क र समन्वय राम्रो भएको कारणले यी चाडपर्वहरू, यी धार्मिक कार्यहरू आउनुभन्दा पूर्व नै हामीले उहाँहरूलाई सम्पर्क गर्दाखेरि उहाँहरूले ती पूजाका सामान, आवश्यक परेका सामानहरू पठाइदिनुहुन्छ। त्यसो हुँदाखेरि अहिलेसम्म चाहिँ हामीलाई पुगिरहेछ।
ओके, धेरै धेरै धन्यवाद। अहिले हामी नागपञ्चमीको बारेमा चाड पर्व विशेषको भाग 1 मा हामी कुरा गरिरहेका छौँ र अहिले मसँग हुनुहुन्छ पण्डित श्री शेखर खतिवडाजी हुनुहुन्छ।
हजुर
र हजुरलाई मैले अर्को के सोध्न चाहेँ भने अब हामी बाहिर छौँ, नेपालदेखि बाहिर छौँ, विदेशमा छौँ, अहिले थाइल्यान्डमा छौँ।
हजुर हजुर
थाइल्यान्ड देशमा जन्मेका
हजुर
छोराछोरीहरूले यो नागपञ्चमीको बारेमा कसरी बुझ्ने? नागपञ्चमी के हो, यसको धार्मिक र सांस्कृतिक महत्त्वलाई हामीले उहाँहरूलाई कसरी बुझाउने, यसको लागि सरल तरिकाले अथवा वैज्ञानिक तरिकाले, वैज्ञानिक दृष्टिले पनि उहाँहरूलाई कसरी बुझाउने?
हजुर हजुर। यसको बारेमा अब कसरी बुझाउने भन्ने चाहिँ एउटा अहिले भएका अभिभावकहरू चाहिँ
हजुर।
ती पिताहरूले, पिता पुर्खाहरूले गरेको यो शास्त्र प्रमाणलाई चाहिँ मान्यता राखेर यहाँ थाइल्यान्डमा भएका अहिले भएका अभिभावकहरूले पनि स्वयं आफूले चाहिँ पहिला घरमा गर्नु पर्यो नि, आफूले चाहिँ पहिला गर्नु पर्यो र मात्रै छोराछोरीहरूलाई गर भन्न सक्नुपर्छ। आफैले नगरिकन भन्नु छोराछोरीहरूलाई अराएर भएन। आफ्नै घरमा आफ्नै तरिकाबाट चाहिँ यी नागपञ्चमी एवं सम्पूर्ण चाडपर्वहरूलाई चाहिँ आफैले गरेर चाहिँ देखाउनु पर्यो। एक त त्यो भयो। अर्को जस्तै गाउँ गाउँमा मन्दिर, पौवा, धर्मशालाहरूमा यी चाडपर्व हुनुभन्दा अगाडि अथवा कुनै पनि विविध कार्यक्रमहरूमा चाडपर्व सूची भनेर कार्यक्रम राखेर यो चाडपर्वको महत्त्व र महिमा एक हप्ता अगाडि, एक दिन अगाडि नै त्यो जम्मा भएका युवाहरू जम्मा भएको अवस्थामा यी धर्मगुरुहरूले अथवा जान्ने बुझ्नेहरूले चाहिँ प्रवचन दिएर चाहिँ यसको जानकारी पहिले दिने, मनाउनुभन्दा अगाडि नै, आउनुभन्दा अगाडि नै यसको महिमा पहिले भनिदियो भने, बुझाइदियो भने उहाँहरूलाई ए ओह मान्नु पर्दो रहेछ भन्ने हुन्छ र अनि त्यहाँ मान्न थाल्छन्।
हजुर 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 हजुर
जब हामीले गरिसकेको भोलि पर्सिबाट नागपञ्चमी भनेको यो पर्वको महत्त्व यो भन्यो भने त उहाँले त एक सालसम्म ठेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसमा फेरि अहिलेको हामीले जस्तो यो श्रृङ्खला गरिँदैछ, यसरी हुनुभन्दा अगाडि एक हप्ता एक दिन अगाडि चाहिँ यी छोराछोरीहरूलाई यसको तत्त्व, यसको महिमा, यसको भावार्थ बुझाइदिने र मातापिताहरूले पनि प्रत्यक्ष गरेर पनि देखाउने।
हजुर हजुर
त्यसो गर्ने भने यी युवाहरूलाई एउटा विश्वासजनक हुन्छ र मान्दै आउँछन् भन्ने चाहिँ मेरो एउटा धारणा हो।
हजुर
एक त अहिलेको युवाहरूलाई हामीले यस्तै प्रकारका सामाजिक सञ्जाल मार्फतबाट साना साना भिडियो क्लिपहरू बनाएर बुझ्ने शैली भाषामा चाहिँ यसका महिमा र महत्त्व प्रसारण गर्दै गयो भने उहाँहरूले यो कुरालाई विश्वास गर्नुहुन्छ र यसरी कायम राख्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा है।
भन्ने छ है। हजुर, अहिले हामीले बनाएको यो भिडियोको कारण पनि त्यही हो।
हस्
यो चाहिँ अब कतिले सोध्न सक्नुहुन्छ, कतिले भनेको ठाउँमा आएर सुन्न सक्नुहुन्छ, त्यो उहाँहरूको लागि हुन्छ। जो आउन सक्नुहुन्न, जसले त्यो ठाउँमा कार्यक्रम हुँदाखेरि त्यो ठाउँसम्म पुग्न सक्नुहुन्न, उहाँहरूको लागि नै यो चाडपर्वको बारेमा चाहिँ विशेष जानकारी होस् भन्ने उद्देश्यले यो हामीले कार्य गरेको हो।
हजुर, हो नि। हजुर
अब यो ज्योतिष शास्त्र अनुसार नै नागपञ्चमीका दिन राहु केतु दोष वा काल सर्प योग शान्तिका लागि कसरी पूजा आराधना गर्न सकिन्छ?
हजुर हजुर हजुर। यो कालसर्प योग अनि राहु केतु दोष र वास्तुशास्त्र, जो व्यक्तिको जन्म कुण्डलीमा राहु र केतु भएर बिचमा अरू सूर्यादि ग्रह मण्डलहरू यदि रहेका छन्, राहु र केतु अगाडि र पछाडि भए र बिचमा अरू सूर्यादि नवग्रहहरू बसेका छन् भने त्यसलाई कालसर्प योग भनेर मान्नुपर्छ, त्यसो मान्नुपर्छ।
अनि राहु केतु दोष। हजुर हजुर ओके।
हो, त्यस्तो योग परेका यदि व्यक्तिहरू हुनुहुन्छ भने त्यसले चाहिँ के गर्छ भने सबैलाई नराम्रो त होइन दिपकजी, 30% त्यसले असर पार्छ त्यो व्यक्तिलाई।
त्यही त, त्यही त। अँ अँ
हो, त्यो 30% असर हुने योगलाई शान्ति गर्नका निम्ति आजका जस्ता अथवा यो नागपञ्चमी जस्ता दिनहरूमा ती राहु केतु शान्ति र नागको पूजाहरूको पूजा गर्नुपर्छ।
ओके।
जस्तै त्यस्तो योग परेका व्यक्तिहरूलाई चाहिँ के हुन्छ भने ती पूजा शान्तिहरू गरिएन भने जस्तै आफूलाई एउटा आफूमा दिमाग पनि छ, पढ्ने अवसर पनि छ, त्यो विद्यार्थीले पढ्न नपाउने, अनि घरमा दाम्पत्य श्रीमान श्रीमतीमा श्रृङ्खला आउने, उत्पत्तिजना आउने, परिवारमा कलहहरू आउने बिना कारण त्यही हो, त्यस्ता प्रकारका योगहरू उत्पन्न हुन्छन्।
अँ अँ बिना कारण। ओके,
दिमाग र क्षमता हुँदाहुँदै पनि अध्ययन र अध्यापन गर्न नपाउने हो, त्यस्ता योगहरूले सताएको हुन्छ।
नपाउने।
त्यसै कारणले यो कालसर्प योग परेका, राहु केतु शान्ति परेका व्यक्तिहरूले चाहिँ आफ्नो जन्मकुण्डली गुरुहरूलाई बताएर चाहिँ यो पूजा शान्ति गर्यो भने ती 30% पनि राम्रो हुँदै जान्छ ती ग्रह शान्ति भएपछि भन्ने एउटा शास्त्र, एउटा विश्वास छ, शास्त्रमै, ज्योतिष शास्त्रमा भनिएको छ।
ओके ओके छ।
अर्को भयो वास्तु शास्त्र अनुसार नागका शिरहरू आफ्नो दिशामा हुन्छन्।
ओके। अँ
त्यसै कारणले कसैले नयाँ घर, नयाँ पसल अथवा केही बनाउनु परेछ, माटो खनेर जमिन खनेर केही एउटा सृष्टि गर्नु बनाउनु पर्ने खण्ड आएछ भने जान्ने बुझ्ने गुरुहरूलाई बताएर चाहिँ नागको शिर कुन दिशामा छ अनि कसरी खन्ने, कतापट्टि खन्ने भन्ने विषयमा त्यो जानकारी भएर बल्ल त्यसलाई चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ।
ओके।
नागको शिरमा गएर चाहिँ त्यो दुःख पऱ्यो भने के पीडा हुने, पहिला पुच्छरमा गएर लाग्यो भने के पीडा हुने भन्ने त्यो नागका शिरहरू जस्तै यहाँ लेखिएको छ।
ओके
अब भदौ, असोज र कार्तिकमा नागको शिर पूर्व दिशामा हुन्छ।
ओके
त्यतिखेर त्यो घर बनाउँदा ओर्दा त्यो पूर्व दिशामा ख्याल गर्नुपर्ने हुन्छ।
ओके
अनि गएर अब मङ्सिर, पौष, माघमा दक्षिण दिशामा, अनि फागुन, चैत, वैशाखमा पश्चिम दिशामा, अनि जेठ, असार र साउनमा चाहिँ उत्तर दिशामा।
ओके। हजुर हजुर। ओके।
यसरी नागका शिरहरू आफ्ना बसेका हुन्छन् र त्यो
त्यो जुन ठाउँमा हामीले काम गर्दैछौँ त्यो ठाउँको आधारमा मान्ने।
आधारमा हो हो त्यसरी यात्रा हिँड्दा पनि त्यसै गर्नुपर्छ।
ओके।
अब कुनै कुनै लामो यात्रा हिँड्नु परेछ, पर्नु परे खण्ड परेछ भने पनि, अथवा नयाँ एउटा केही कार्य गर्नुपर्छ भन्दा अगाडि पनि, अथवा नयाँ घर बनाउनुपर्छ अगाडि पनि, यी कुराहरूलाई चाहिँ विद्वानहरूले हेरेर निरीक्षण गरेर बल्ल आफ्नो कार्य सुरुवात गर्छन् कि कार्य सफलता रहोस्, विघ्न बाधा नहोस् भन्ने।
ओके
यही यो वास्तुशास्त्र अनुसार नागको महिमा चाहिँ यो छ सर।
ओके। त्यसो भए अब हामी जुन विदेशमा बस्ने नेपाली मूलका नेपालीहरू छौँ, हामीलाई त अब यो जस्तै नाग पूजा गर्नको लागि अब घर घरमा एक एकजनाले पूजा गर्नेले त गर्नुहुन्छ होला, होइन त?
हजुर हजुर हजुर
र पनि हामीले सामूहिक रूपमा सबैजना एक भई एकै ठाउँमा भई सामूहिक रूपमा नागपञ्चमी मनाउँदा अथवा नाग पूजा गर्दा यसले त समुदायलाई पनि एकजुट बनाउँथ्यो होला, केही गर्थ्यो होला।
हजुर।
यो कार्यहरू थाइल्यान्डमा भएको छ नागपञ्चमीको बारेमा?
भएको छ नि दिपकज्यू। अब जस्तै त्यो गाउँमा बस्ने ब्राह्मण पण्डित गुरुहरूले चाहिँ अब अघि भने जस्तो यो कार्य आउनुभन्दा अगाडि आफ्ना सामाजिक सञ्जाल मार्फत होस् अथवा घर घरमा गएर होस्, हजुर अब कहिले आगामी एक यो हप्ताको दिनमा नागपञ्चमी पर्व आउँदैछ, हजुरहरूले यो गाउँमा सामूहिक रूपमा पूजा पनि गर्न सक्नुहुन्छ भने हजुरहरूले जसले घर घरमा पनि ब्राह्मण पण्डितहरू आएर पूजा गर्न सक्नुहुन्छ भन्ने यो एउटा घोषणा सूचना दिइसके पश्चात यी पूजाहरू भइरहेछन्।
हजुर।
मन्दिर मन्दिरमा पनि सामूहिक रूपमा पनि गरेका छन्, पुरा हुन्छ।
पूजा हुन्छ? हुन्छ है, पूजा हुन्छ,
कसैले घरैमा पनि पण्डितजीहरू बोलाएर चाहिँ एकैछिन नागको पूजा गरेर गर्ने प्रचलन पनि आजसम्म चाहिँ कायम भइरहेको छ। धेरै फाइदा हुन्छ, राम्रो हो। यी नै पूजा कार्यबाट नै हाम्रा युवाहरूलाई, छोराछोरीहरूलाई देखाउनु पर्ने हुन्छ।
देखाउनु पर्ने हुन्छ है।
हजुर हजुर
यसरी सामूहिक रूपमा नागपञ्चमीको पूजा भइदिएमा चाहिँ अब कसैको चाहिँ अब घर सँगै घर हुन्छ, कसैले चाहिँ एउटा सानो रुममा धेरैजना परिवार बसिरहनु भएको हुँदाखेरि चाहिँ नागपञ्चमीको पूजा गर्न चाहनेहरूले पनि आएर त्यो ठाउँमा आएर पूजा गर्न सक्नुहुन्थ्यो भन्ने चाहिँ यो मेरो पनि एउटा चाहना हो हजुरहरूको लागि।
हजुर, सक्नुहुन्छ। हो हजुर,
त्यस्तो केही कार्यक्रम हुने भएछ भने चाहिँ सामाजिक सञ्जाल मार्फत हजुरहरूले चर्चा परिचर्चा गरिदिनु होला है त।
हो गर्न सक्नुहुन्छ। हजुर,
अब हामी जतिखेर पनि मैले यो हामी भनिरहेको छु, किनभने विदेशी मूलका नेपालीहरू जति विदेशमा बसेका छौँ उहाँहरूको यो नागपञ्चमीको दिनमा चाहिँ अब बिदा हुने, छुट्टी हुने दिन हुँदैन। सरकारले त्यसलाई बिदा दिँदैन, यहाँको दिँदैन नि त होइन।
दिँदैन दिँदैन। हजुर हजुर,
नदिने हुँदाखेरि चाहिँ अब काम गरेका छन्, व्यवसाय गरेका छन् होइन त। अब उहाँहरूले विभिन्न तरिकाले चाहिँ त्यो समयमा पूजा गर्न पनि नसक्ने, घरमा आएर नाग टाँस्न पनि नसक्ने, अथवा घरमा पण्डितजीहरू आएर नाग टाँस्ने बेलामा घरमा मान्छे पनि नभइदिने, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले पनि त नागपञ्चमी मनाउनु त पर्यो, उहाँको घरको दैलामा पनि नाग त टाँसिनु पर्यो होइन त।
पर्यो, टाँस्नु पर्यो। हजुर हजुर हजुर,
र यसलाई व्यावहारिक रूपमा हुन सक्ने कुराहरू चाहिँ के छन्, यसलाई कसरी यो समस्यालाई कसरी समाधान गर्ने?
धन्यवाद दिपकज्यू। यो विषयमा यो चाहिने प्रश्न थियो, यो एउटा जिज्ञासा थियो। यो विषयलाई जति पनि ब्राह्मण पण्डितजी गाउँका गुरुहरूले नागको पूजा गरिसकेर सबैको घर घरमा ब्राह्मण देवको पाउ पनि पुगोस्, तीर्थस्वरूप पनि होस् र उहाँको घरमा नाग पनि टाँसिदिन पाऊँ भन्ने सबै ब्राह्मण गुरुहरूको पनि एउटा भावना हो।
हजुर,
तापनि हजुरले सोधे अनुसार सबैको घर कुन कोठामा को कहाँ बस्छ भन्ने कुरो हामी सबैलाई थाहा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ देखे जानेका बुझेका घर घरमा चाहिँ हामी गएर टाँसिदिन्छौँ, व्यक्ति नभए तापनि हामी गएर टाँसिदिन्छौँ। र अर्को विषय, जो मन्दिर छ त्यो गाउँमा जो मन्दिर छ अथवा अध्यक्षको घर छ, मन्दिर नभएको गाउँमा होइन, प्रमुख अब अध्यक्ष सभापतिको घर हुन्छ अथवा पण्डितजीको घर हुन्छ अथवा धार्मिक प्रमुख अथवा सामाजिक भवन हुन्छ, त्यसमा त्यो जग्गामा त्यो ठाउँमा चाहिँ अघिल्ला दिनबाट एक हप्ता अगाडिबाट नै जति पनि पूजा गरिएका नागहरू यहाँ छन् हजुरहरूले लिएर आफै पनि टाँस्न सक्नुहुन्छ।
धार्मिक प्रमुख, हजुर,
आजै टाँस्न नसके पनि भोलि पर्सि निकोर्सि एक हप्ता 15 दिनसम्ममा पूजा गरिसकेका नागहरू टाँस्न सक्नुहुन्छ भन्ने व्यवस्था हामीले चाहिँ प्रचार प्रसार गरिदिएका हुन्छौँ र उहाँहरूले त्यसरी टाँस्न सक्नुहुन्छ।
त्यो पूजा गरेको नाग, हजुर हजुर,
अर्को थप विषय मैले यहाँ थप गर्न चाहेँ, यहाँ मान्छे व्यक्तिहरू अहिलेको समयका व्यक्तिहरू धेरै भ्रममा छन्, यो धेरै प्रश्न उठाइरहेका छन् दिपकजी।
अँ
के हो भने एउटा घरमा एकजनाको मृत्यु पर्यो, मृत्यु हुनुभयो, उहाँको 13 दिनसम्म कार्य सबै सकियो, दियो कलश गणेश पूजा गरेर रक्षाबन्धन पनि बाँधियो, हवन पनि हालियो।
अँ अँ अँ
15 दिनपछि हामी त्यही कार्य गराउने पण्डित त्यो घरमा नाग टाँस्न जाँदाखेरि हजुर त हामी त बारेका छौँ भन्नुहुन्छ।
अँ
हामी यहीँबाट भन्छौँ नागपञ्चमी, डौरो पूर्णिमा, कुशे औँसी बार्नु पर्दैन।
अँ
15 दिनको कार्य सकिसकेपछि त्यो घरमा तपाईँले नाग टाँस्नै पर्छ, टाँस्नु सक्नुहुन्छ, त्यो बारेको भन्ने आउँदैन।
अँ
नाग टाँसेको भनेको अघि भन्यो नि हामीले घरका लागि हो, घरका लागि हो।
हजुर,
ती कुराहरू सबै खुलाइसकेको छ। तपाईँले 15 दिनको 45 दिनको पनि पुगाइसकेपछि अब के का लागि नाग टाँस्दिनँ भन्नुहुन्छ। विदेशमा रहेका, नेपालमा त यो कुरा मान्छन् होला, तर विदेशमा रहेका हामी सम्पूर्ण हामी नेपाली गोर्खालीहरूलाई यो एउटा सन्देश दिन चाहन्छौँ, कृपया हजुर भ्रममा नपर्दिनुहोस् होला।
ओके,
तपाईँले नाग टाँस्न सक्नुहुन्छ। 15 दिनको काम सकिसकेपछि, पाक्षिक त्रिपाक्षिक श्राद्ध गरिसकेपछि घर घरमा नाग टाँस्न सक्नुहुन्छ। म अनि अर्को विषय म थप गर्न चाहेँ, यो सनातन हिन्दू मान्नेले मात्रै नाग टाँस्नुपर्छ भन्ने पनि छैन।
हुन्छ हुन्छ हुन्छ,
यहाँनिर बौद्धिज्म मान्नेहरूको घरमा पनि तपाईँ नाग टाँस्न सक्नुहुन्छ। हरे कृष्ण मान्ने इस्कन मण्डलीहरूले पनि हजुरले पनि नाग टाँस्न सक्नुहुन्छ। नागले सम्पूर्ण मानव, दानव, देवता, देवी देवतालाई सम्म उहाँले वरदान दिने भएका कारणले गर्दाखेरि यो चाहिँ धर्ममा मात्रै नभएर मानव जातिमा पनि, शास्त्रमा पनि एउटा सम्मान भएका कारणले सबै कुनै पनि धर्म मान्नेहरूले पनि नागलाई चाहिँ घर घरमा टाँस्न र मान्न सक्नुहुन्छ भन्ने यो हाम्रो धारणा हो दिपकजी।
एकदम कस्तो राम्रो।
हस्,
अघिकै कुरामा म आएँ।
हजुर
अघि जुन यो नाग टाँस्नको लागि चाहिँ अब जस्तै अब पण्डितजीहरू अब अथवा त्यो शाखा उपशाखा त्यो गाउँको अध्यक्षहरू अथवा धार्मिक प्रमुखहरूको घरमा लगेर चाहिँ हजुरहरूले नागहरू राखिदिनुहुन्छ।
हजुर, राखिदिएका हुन्छ,
भनेपछि अहिले थाइल्यान्डमा चाहिँ त्यो काम भइरहेको छ, भइरहेको छ, चलिरहेको छ।
भइरहेको छ नि, भइरहेको छ, राखिदिन्छौँ। त्यो गाउँमा प्रचार गरिदियो, सूचना दियो।
हजुर
अब सामाजिक ग्रुप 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 हुन्छन्, त्यसमा सूचना दियो, कसैलाई अप्ठ्यारो परेको छ, पण्डितज्यूहरू आइपुग्न सक्नु भएन अथवा
हजुर, उहाँहरूको घरसम्म पण्डितजीहरू पुग्न नसक्ने, थाहा नभएको अवस्था छ होइन त?
सम्भव पुग्न घरसम्म नसक्ने अवस्था छ भने हजुरहरू यो जग्गामा आएर चाहिँ नाग लिएर जानुहोस् होला र हजुरको सुविधा दिन आफै टाँस्न सक्नुहुन्छ भनिसकेपछि उहाँले त्यो काम गर्नुहुन्छ।
हजुर,
त्यो काम भइरहेछ।
ओके ओके, यो कुरोले चाहिँ मलाई पनि छुयो है।
हजुर
ओके, धेरै धेरै धन्यवाद। र अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र हजुरलाई मैले अन्तिममा के भन्छु भने नाग टाँस्दाखेरि नि
हजुर,
कुनै मन्त्रहरू छ?
छन् नि, केलाई नहुने, मन्त्र बिना त विशिष्ट 8वटा नाग देवताका विशिष्ट नागहरू हुनुहुन्छ।
हजुर
हो, ती नागहरूको नाम नै त्यस नागमा नै चित्रमा नै लेखिएको हुनुपर्छ।
हजुर हजुर
त्यही मन्त्रहरू पढ्दै पढ्दै पूजा पनि गर्ने र टाँसिदिने र स्वस्ति वाचन पनि गरिदिने। अनन्तो बासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्ख अष्टौ नाग प्रकीर्तिता, 8वटा नाग प्रकीर्तिता, उहाँहरूको मन्त्र स्तोत्र जपेर पूजा पनि गर्ने, टाँसे पनि दिने, यो मन्त्र स्तुति हुन्छ।
हजुर, ओके, यही मन्त्र, यही मन्त्र है।
यही मन्त्र हो, हजुर,
यदि हजुरहरूलाई यो मन्त्र को लागि चाहिन्छ भने हामीले यो पोस्ट गर्दाखेरि त्यो पोस्टमा पनि हामीले यो मन्त्र त्यहाँ हामीले लेखिदिएका हुन्छौँ, राखिदिएका हुन्छौँ र हजुरले त्यो मन्त्रलाई पढेर आफै नाक टाँस्न सक्नुहुनेछ भन्दै है त।
यही राखिदिएका हुन्छ, सक्नुहुन्छ। हजुर हजुर हजुर,
मैले केही छ अहिलेको नागहरू तयार भइसकेको छ, यहाँ आइसकेको रहेछ नागहरू, उहाँहरूले बनाइसक्नु भएको रहेछ होइन त? नागमा पनि यहाँ तल लेख्नु भएको रहेछ।
मन्त्र लेखिदिए।
ल के कस्तो राम्रो।
हजुर,
केही छ सर भन्नुपर्ने यसको बारेमा?
छैन, यही नै हो, यही नै हो।
ठिकै छ, अघि ठिक छ है।
हजुर हजुर
र अन्तिममा दीपकसँग मनका कुरा को नाग विशेषमा नागपञ्चमीको यस पावन अवसरमा थाइल्यान्डमा साथै विश्वभर रहेका सम्पूर्ण नेपालीहरूलाई आफ्नो धर्म, संस्कार र सांस्कृतिक पहिचान जोगाइराख्न पण्डितज्यूहरूको शुभकामना सन्देश सुनाइदिनुहोस् न।
हजुर, धन्यवाद, धन्यवाद दीपकज्यू। यसरी नागपञ्चमीको महिमा र विषय महत्त्वलाई अहिलेको समयमा विविध सामाजिक सञ्जालहरूबाट पनि, अन्य सञ्जालहरूबाट पनि सबैले सुनि देखि सक्नुभएको छ होला, देख्नु पनि हुन्छ र शास्त्र पनि पढ्नुहुन्छ होला। आज हामी दुईबाट जे जस्तो जानेका छौँ, एउटा बुझ्ने शैली भाषामा अहिलेका युवाहरूलाई जानकारी रहोस् भन्नका निम्ति यो गरिएको एउटा श्रृङ्खला हो, एउटा भिडियो मात्र हो।
हजुर
यसमा धेरै विषयहरू छोडेका छन्, हामीलाई थाहा नै छ र धेरै लामो भिडियो हामी नगरिकन ठिक्क सुहाउँदो हामीले यो गरेका हौँ।
हजुर हजुर
र थाइल्यान्डमा बस्ने र विदेशमा बस्ने सम्पूर्ण नेपाली गोर्खाली समुदायहरूले नागपञ्चमी र कुनै पनि आफ्ना पितापुर्खाबाट मान्दै आउनुभएको परम्परा रीतिरिवाजलाई यथासम्भव र यथावत रूपमा कायम राखौँ र हामीले मानौँ। यी चाडपर्व रीतिरिवाजहरूले हाम्रो जातीय, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो जातीयलाई संरक्षण गर्नमा धेरै मद्दत पुर्याउँछ। यी चाडपर्वहरूले एउटा धार्मिक, एउटा सामाजिक, एउटा धार्मिक पनि मा बोकेको हुन्छ भने सामाजिक पनि बोकेको हुन्छ, यसले शिक्षात्मक पनि बोकेको हुन्छ कुनै पनि चाडपर्वहरूले। त्यसो हुँदाखेरि एउटा चाडपर्व मान्दाखेरि हामी 5, 6, 10, 15 जनाको सामूहिक भेटघाट हुने बित्तिकै धेरै दुःख सुख कुराहरू बाँड्न पाइन्छ।
हजुर,
त्यसो हुँदाखेरि यथावत रूपमा मान्नका लागि हामी थाइल्यान्डमा बस्ने गुरुहरूबाट पनि सबैलाई एउटा आह्वान र एउटा निवेदन गर्न चाहन्छौँ। साथसाथमा आउँदै गरेको यो श्रावण शुक्ल पक्ष पञ्चमीको दिन श्री नागपञ्चमी पर्वको शुभ अवसरमा सम्पूर्ण थाइल्यान्डमा बस्नुहुने र विदेशमा रहनुहुने नेपाली गोर्खाली जनसमुदाय सबैमा श्री नाग देवताले सबैको घरमा रक्षा गरून्, सबैको सुस्वास्थ्य होस्, मङ्गलमय होस् भनिकन म सहित हाम्रो सम्पूर्ण थाइल्यान्डमा बस्ने गुरुहरूको तर्फबाट, दीपकजीको तर्फबाट पनि हामी सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हजुर,
यति भन्दै आज दीपकसँग मनका कुराको नाग विशेष भाग 1 बाट हामी बिदा चाहन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते, धन्यवाद।
थाई नेपाली संघको यस सामाजिक भवनमा विवाह, पूजा, व्रतबन्ध साथै विभिन्न संघ समाजका बैठकहरू हुने गरेका छन्। यस भवनमा समाज हितायका कार्यहरू भव्य रूपमा हुने गरेका छन्। यसमा तपाईहरूलाई जुनसुकै कार्य गर्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू सबैलाई यस सामाजिक भवनमा स्वागत छ।
मन खोल्न आऊ, आऊ प्रिय